अब हामी चाहिँ फी स्ट्रक्चर, डोनेसन र स्कलरसिपको बारेमा कुरा गर्नेछौँ। टियु कन्स्टिट्युएन्ट क्याम्पस, टियुको आङ्गिक क्याम्पसहरूमा चाहिँ शुल्क लगभग थोरै रहेको छ, 2 लाख रुपियाँदेखि लिएर 5 लाख रुपियाँसम्म रहेको छ र प्राइभेट एफिलिएटेड कलेजहरूमा चाहिँ 6 लाख रुपियाँदेखि लिएर 10 लाख रुपियाँसम्म रहेको छ। र नेपालमा थुप्रै विदेशी युनिभर्सिटीहरू पनि आफ्नो कोर्स सञ्चालन गरेको छ, जस्तै अस्ट्रेलियन युनिभर्सिटीहरू चाहिँ आइएसएमटी कलेज जुन तिनकुने काठमाडौँमा रहेको छ, जसमा चाहिँ 8 लाख रुपियाँदेखि लिएर 15 लाख रुपियाँसम्म लाग्छन्, जुन चाहिँ विदेशी युनिभर्सिटीहरू रहेको छ। जस्तै इग्लिन्टन एउटा फरेन युनिभर्सिटीको कोर्स रहेको छ, इग्लिन्टन कलेज काठमाडौँको, त्यसमा तपाईँहरू चाहिँ 8 लाख रुपियाँदेखि लिएर 15 लाख रुपियाँसम्म तिरेर चाहिँ राम्रोसँग बिएससी एसआइटी पढ्न सक्नुहुन्छ। अब सिट्सको कुरा गर्ने हो भने कतिपय प्रायःजसो कलेजहरूमा 36वटा सिट रहेको छ र कतिमा चाहिँ 72वटा सिट रहेको छ। एकोर्डिङ टु सिट्स विद्यार्थीहरूलाई छात्रवृत्ति दिइन्छ। एकजना पुरुष र एकजना महिला जसले चाहिँ प्रत्येक सेमेस्टरमा टप गर्छन् तिनीहरूलाई चाहिँ छात्रवृत्ति दिन्छन्। जस्तै इन्ट्रान्समा तपाईँले टप गर्नुभयो भने फर्स्ट सेमेस्टरमा तपाईँ पाउन सक्नुहुन्छ, वा फर्स्ट सेमेस्टरमा कसैले एउटा पुरुष र एउटा महिलाले टप गर्यो भने नेक्स्ट सेकेन्ड सेमेस्टरमा तपाईँ चाहिँ छात्रवृत्ति पाउन सक्नुहुन्छ। र एउटा चाहिँ फुल स्कलरसिप हुन्छन्, जुन चाहिँ समावेशीको आधारमा आरक्षण कोटामा चाहिँ विद्यार्थीहरूलाई दिइन्छ। एकोर्डिङ टु मधेसी, मुस्लिम, महिला र आदिवासीहरू चाहिँ कोटा अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ छात्रवृत्ति दिइन्छ, जुन चाहिँ 4 वर्षको लागि रहेको हुन्छ। त्यसपछि तपाईँहरूलाई लगभग 30 देखि 40 हजार रुपियाँसम्म मात्रै लाग्छ एनुअल फी र इक्जामिनेसन फीहरू सबै लाएर। प्रायःजसो पैसा निःशुल्क हुन्छन्।